बुवा के छ, भाइरल हुनुभयो तपाईँ त?
गलत भाइरल भयो, सक्षम सत्य दुधको दुध पानीको पानीको भाइरल भएन, गल्ती कमजोरीको भाइरल देखाए।
हजुर
पार्टीबाट निलम्बन गर्ने कुराहरू पार्टीले देखाएको छ, कुन शत्रु लागेर भनेको हो अथवा राजेन्द्र लिङ्गदेनले गरेको हो, यो प्रत्यक्ष बुझ्न मैले चाहन्छु मिडियाबाटै।
हजुर हजुर
र गाउँघरका छरछिमेकीले आतङ्क मचाएको हुँदा उनीहरूलाई यो मैले नगरेको गल्तीले उहाँहरूलाई पनि ठोस लाग्ने कुन लाग्ने दिन आइपरोस्।
हजुर
र मैले अब यहाँबाट मैले साक्षात मेरा घरदेखि म 7 वर्षको उमेरदेखि म देवदेवताबाट उत्पन्न भएर आएको कुलको धामी हुँ।
हजुर।
तर सबै गाउँघर छरछिमेकीका सन्तान आउँदा सन्तानको परिवहन गरियो, शरीर बिग्रेकालाई गरियो, बाउला र नाङ्गै कुद्दै हिँडेका 4-5वटी चेलीहरूको पनि उपचार गरेर अहिले उनीहरूका काख काखमा छोराछोरी हालेर बिहादान गरेर बस्नेसम्म पनि यसै मेरा मन्दिरमा जस्तो घरासी गृह मन्दिरबाट मैले काम गर्न सफल भएँ। उहाँहरूले दिएका भेटीपाती फुलपाती मेरा मन्दिरमा छन्, गोजीमा लगेर मासेको छैन, प्रत्यक्ष मिडियालाई देखाउन पनि सक्छु। र योदेखि बाहेक दुध कुन्न 60देखि मुनिका दुध कुन्न नभएको, दिया नभएको, लक्ष्मीको पाइलो सिंहको पाइलो भएको मन्दिरमा शिलामा त्यो शिला आउने अहिले धामी धर्ती नदेखेको हुँदा र प्रत्यक्ष देखिदिनु नि माताहरूले भन्ने मेरो एउटा गुनासो हो। तर उहाँहरूले शिलालाई मैले लात्ती हानेको छुइनँ र 3 मिटर फरकको ढुङ्गामा गएर बसेँ। त्यसदेखि पछाडि माता हाँहा र हुँ गर्दै आइन् ती बहिनी। आइसकेपछि मैले भने, हे बहिनी, तिमीले जिब्रो निकाल्दैखेरि टाउकामा रिबन बाँध्दै हाँहा गर्दै फेरि देवी निक्लिँदैन, तिमी अदृश्य शक्ति भएको रहेछ, तिमीले दियो बाती पाएको छैन, किन देवी माता भएकै छैनौ भने मैले। त्यति भनेपछि उनले बालुवाको छारो हानेपछि मेरो चस्मा थिएन भने म आँखा शिविरमा कति वर्ष बस्नु पर्थ्यो, सबै बालुवा आँखा शिविरमा हुन्थ्यो। पहिला प्रहार देवी निक्लिने नै गरेको हो। अनि मैले उठेर गएर हातमा छाता रहेछ, किन तिमीले त्यसो छ त देवी मलाई यसो गर्नु हुन्छ भन्दाखेरि त्यो लछर पछर गरेको जस्तो दृश्य देखाएको छ, तर त्यो अधर्म देखेको हो, सत्य प्रमाणित गरेको रहेछु। र उसको जिउमा मेरो हात परेको रहेछ भने मेरो देहान्त हुने दिन हुन्छ र शिला मैले चलाइदिएको छुइनँ।
त्यही त तपाईँलाई धेरैले गाली गरिराख्नु भएको छ यो बेलामा होइन? तपाईँको जुन त्यो भन्नुभयो नि शिला, अब उहाँहरूले त सपनामा देखेर झिकेको एउटा आस्था राखेर चाहिँ उहाँहरूले झिक्नु भएको थियो, अनि त्यसमा चाहिँ तपाईँ गएर बसिदिनु भयो।
हजुर,
बसेपछि त्यो विवाद आइपर्यो, तपाईँले यो शिला होइन यो ढुङ्गा हो भन्ने पनि चर्काचर्की भयो। तपाईँ सायद रिसमा हुनुहुन्थ्यो होला अगाडि जुन छारो खानुभएको थियो होइन? पछि हेर्दाखेरि सामाजिक सञ्जालमा तपाईँलाई सुरुमा माताले छारो हानेको देखियो होइन?
पहिला फर्स्टमा
म त त्यतिखेर पुगेको थिइनँ, पछि बिचमा मात्रै पुगेको म होइन? अनि तपाईँलाई चाहिँ माताले छारो हानिसके पछाडि तपाईँ रिसको आवेगमा उठेर चाहिँ म मान्दिनँ, यता यो ढुङ्गा हो भन्ने कुरा गर्नुभयो।
माताले ढुङ्गा हान्न पाइँदैन, देवता साँच्चै छारो हान्न पाइँदैन, मन्त्रले हान्नुपर्छ, हात खुट्टा चलाउन पाइँदैन।
पाइँदैन, छारो हान्ने हो भने मन्त्रले हान्नु पर्थ्यो होइन? हजुर हजुर
अदृश्य शक्ति हुन्छ भगवान्को, दृश्य आँखाको अगाडि भए जाऊ जाऊ भगवान् त्यसलाई चाहिँ निमटेर आऊ, त्यसलाई मार्दै भन्दा मार्न सक्ने शक्ति हुन्थ्यो होला, तर अदृश्य शक्ति हुन्छ, उहाँको शक्ति प्रहार हुन्छ।
हजुर।
आङमा उनले चढिसकेपछि हामी जुन कुरा सत्य सत्य कुरा दुधको दुध पानीको पानी बोल्न सक्छौँ। र त्यो बहिनी अदृश्य थियो। अहिले पनि मेरो मन्दिरमा आएर मलाई माता उतार्दै भनिन् भने उनको माता उतार्ने क्षमता मसँग छ।
तपाईँ चाहिँ त्यहाँ जानुभयो, तपाईँलाई कसरी थाहा भयो त्यहाँ यस्तो यस्तो भयो भन्ने कुरा?
म त्यस दिन अघिल्ला दिनको कुरा थियो, म अलत्तै गएको थिएँ, मेरै काम व्यवस्थाले म गएको थिएँ।
हजुर
मैले जाँदाखेरि अनि पछाडि भाइ र बहिनी दुनियाँ वरिपरि छरछिमेकी गएको हुँदा के रहेछ त हौ, त्यहाँ हेर्नु पनि पऱ्यो, आज मलामी पनि जानु पऱ्यो, आफ्नो नाताको मान्छे मरेछ मलामी जानु पऱ्यो, हेर्नु पऱ्यो पनि भनेर गएको।
हजुर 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 हजुर।
हेर्दै गएर बस्दै गरेका ठाउँमा उनीहरूले निकालेका त्यो ठुला शिलाबाट निकालेका ढुङ्गा चप्लेटी रहेछन्, ती ढुङ्गा फ्याँकिएका हुन् भन्ने हिसाब किताबले म त्यो चप्लेटी ढुङ्गामा बसेँ।
ए भनेको तपाईँले त्यो अगाडि जुन पूजा गरेर राखेको चाहिँ शिला, यो बाहिर राखेको बाहिरका चाहिँ खोला ढुङ्गा भन्ने छान्नुभयो।
खोलाका ढुङ्गा अथवा भेरीका ढुङ्गा भनेर छानेर मैले त्यो बसेँ।
ए अन्जानमा बस्नुभएको।
अन्जानमा बसेको थिएँ, अन्जानमा मात्रै। अनि ती 5वटा शिला देखिएको थियो भने त्यही ठुला शिलामै राखिनु पर्थ्यो र सिन्दुर गाजल गरेर त्यहीँ राखेको थियो। र मैले गल्ती गर्न गएँ, त्यहाँ झगडा गर्न गएँ, लात्तीखुट्टी गरेँ भने मेरा देवीका शक्तिले हातखुट्टै चुडिनुपर्छ।
हजुर, तपाईँको पनि देवी मान्नुहुन्छ?
म म हिन्दू धर्म संस्कारको, म सबैभन्दा हिन्दू धर्म राजा पनि मान्ने, देउता पनि मान्ने, इष्ट पनि मान्ने, दाजुभाइ पनि मान्ने, छरछिमेक पनि मान्ने, अनतुष्ट कसैलाई मरिजा भनेर ठाडो हात कसैलाई अहिलेसम्म उठाएको छुइनँ।
तपाईँ धर्ममा हजुर हजुर हजुर
दुखी दखीलाई खाने आउँदा मरे भन्दा दिएको छु, उपचार गरिदियो भन्दा उपचार गरिदिन आएको छु।
हजुर।
र उनीहरूले दिएको भेटीपाती प्रसाद पनि मेरा मन्दिर मन्दिरमा राखेको छु है, खाएर गोजीमा मासेको छुइनँ।
ए, भनेपछि तपाईँको गल्ती चाहिँ देखिएन, गल्ती देखिएन, गल्ती अलिअलि भयो होला नि, त्यो कमी कमजोरी हुन्छ मान्छेबाट होइन, मान्छेबाट कमी कमजोरी त हुन्छ।
मेरो गल्ती छैन, गल्ती मेरो केही पनि भएन।
तर तपाईँले चाहिँ अन्जानमा त्यहाँ गएर ढुङ्गामा जुन उहाँहरूले आस्था राखेर के अरे शिला भनेर चाहिँ उहाँहरूले राख्नु भएको थियो साइड लगाएर, त्यो ढुङ्गा भनेर हजुरले अन्जानमा बसिदिनु भयो।
अन्जानमा
त्यो ढुङ्गामा बसे पश्चात तपाईँलाई छारो आयो, छारो आए पछाडि तपाईँलाई रिस उठेर तपाईँले यो यसरी छारो किन हान्यौ भनेर अलिकति धकेलेको देखिन्छ त्यहाँ होइन?
देवीको शक्ति हो भने मलाई किन ढुङ्गा मुढा गर्यो भन्ने मेरो कुरा।
हजुर
अनि ढुङ्गामा हिँड्न पाइँदैन, ढुङ्गामा बस्न पाइँदैन भने घरमा पनि ढुङ्गा लगाएको हुन्छ, गाह्रो लगाएको हुन्छ, त्यहाँ कहीँ बस्नु हुँदैन। सबै देवदेवताहरू भनेको आस्था हुन्छन्। एउटा ढुङ्गो पानीमै पखालेर भगवतीमा गाडेर परमेश्वर भनेर धागो सिन्दुर गाजल गरेर आउने व्यक्ति म, कुनै देवस्थानमा लाति हान्ने व्यक्ति म होइन।
हजुर हजुर। तपाईँ पनि आस्था राख्नुहुन्छ, आस्था व्यक्ति हो।
र म आस्था व्यक्ति, मेरो सबै म शिला छन् मेरा मन्दिरमा, शिला देखाउँछु म।
खै कहाँ छन्, कहाँ छन् हेरौँ न त।
अब यो शिला देखाइसकेपछि, यहाँको शिला देखाइसकेपछि माथिल्लो दुधको नभएको र देवीको शक्ति र सिंहको शक्ति भएको शिलामा पुगेपछि
त्यस्तो पनि छ यहाँ?
बकपत्र गरेको हुन्छ। त्यहीँ मलाई रुवाउला, त्यहीँ हँसाउला, त्यही ठाउँमा देखाउला। अरू अन्य अतिथि मेरो घरदेखि सिधा माथि ताप्लेजुङ पाथिभरा माताको सिधा आम्ने सामने सिधै पर्छ।
कहाँ छ त्यो चाहिँ?
यहाँ हेर्दा वैज्ञानिकले जस्तो कि दूरबिन लाएर हेर्दा यो मैले अहिले मेरा दुधको नभएको शिला, देवीको पाइला भएको शिला, लक्ष्मीको पाइला भएको शिला र पाथिभरा देवी माताको शिला ठ्याक्कै सामनेमै छन्।
ल त्यो पनि अहिले। हजुर।
यी साक्षात देखेनन् अरू हामीले खोला भिर पखामा देवी छन् भनेर आतङ्ककारी भाइरल हुन खोजेको हुँदा मेरो चित्त नबुझेको म साक्षात 7 वर्षको कुलको धामी उत्रेको।
ए हजुर पनि धामी हुनुहुन्छ।
म कुलको धामी 7 वर्षदेखि उत्रेको।
हजुर
त्यो 3-3 वर्षमा 300 बोकाको भोग लिन्छु। चेलीबेटीले चढाएका मेढा 50वटा हुन्छन्। अतिथि बाहिर जस्तो के भने सिउने कमाउने बजाउने दाजुभाइले चढाएका मेढा पनि 30-35वटा हुन्छन्। ती सबैको चित्त बुझाएर ती 300 मेढाको भोग चाहिँ ती 3 वर्षमा भोग खाने। अहिलेसम्म रोग छैन मलाई, शोक पनि छैन, अहिलेसम्म मेरो टाउको पनि दुखेको छैन, भुँडी पनि दुखेको छैन, डक्टर पनि गएको छैन, औषधि पनि खाएको छैन।
हजुर
75 वर्षको उमेर भएँ। अब कार्तिक 27बाट 76 वर्ष लाग्छु र वन डिभिजनमा जान्छु, गोलिया सोलिया यसो काट्छु, मुढा सुडा फाइल बनाउँछु, कसैको सास सधैँमा गएर हचन गर्दिनँ र म सत्य व्यवहारमा गएको मान्छे, सत्य व्यवहार गर्छु म।
हजुर। ल हजुर आस्थावादी आस्था गर्नुहुन्छ भने कहाँ छन् तपाईँका यसो देउता?
आस्था म देखाउँछु, मेरो घरभित्रको मन्दिरहरू देखाउँछु, हजुरले हेरिदिनुहुन्छ।
हजुरले मन्दिरहरू छ कि छैन त?
प्रत्यक्ष मन्दिर देखाउँछु।
हजुर। उहाँले भनिसक्नुभयो उहाँको गल्ती छैन। सुरुमा माताले छारो हानेपछि चाहिँ उहाँको
मेरो कुल मन्दिर म भित्र पस्दैछु।
हजुर हजुर।
मैले तलबितल गल्ती कमजोरी मेरो इष्टमित्र भाना भान्जा कुल कुटुम्बीलाई मेरो मन्दिरमा लाँदा भान्जा भान्जी हुन्, क्षमा दिनु, उसलाई दुःख नदिनु। पूर्णे पञ्चमी तिथिमा म तिम्रो धुपबाती गर्छेँ। आज अचानक मैले मिडियासित बोल्नुपर्ने र देखाउनु पर्ने भएको हुँदा क्षमा माग्दै म घरभित्र पसेँ। त्यहाँ म जस्तो तिम्रो मन्दिरमा चाहिँ म नाति नातिना भान्जा भान्जी ल्याउँदिनँ, तर दृश्य देखाउन ल्याउँदैछु। साक्षात तिमी कुलको म तिमी हौ भने मेरो म 7 वर्षमा मलाई भोक खायो, अब पनि म कल्प खानेछु। मैले 83 वर्ष भोग खाने आयु दिएको छ, त्यति खान्छु, त्यहाँदेखि अल्प हुन्छु।
हस्, म यहाँबाट देखाउँछु। उहाँले पनि कुल मान्नुहुन्छ, उहाँले पनि देवी देवता मान्नुहुन्छ, देख्न सक्नुहुन्छ है। यसरी उहाँले
हजुर यहाँबाट फोटो लिन सक्नुहुन्छ।
हजुर
यहाँ 60-65वटा घाँडघन्टी छन्, मेरा चलाउने हाइयत्र यहाँ छन्, ढाल तरबारहरू यहाँ छन्, सबै निशानीहरू, रुद्राक्षका माला यहाँ छन्, अन्य अतिथिहरूले चढाएका भेटीपातीहरू यहीँ माथि राखेको छु।
हजुर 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 हजुर
एक पैसा झिकेर मैले गोजीमा हालेको छु, यहीँ छन् अतिथिवर्गले दिएका।
हजुर हजुर हजुर।
मैले यो खाने होइन, जतिन्जेलसम्म यी राजाको मोहर रहन्छ ततिन्जेल रहन्छ, सड्यो भने मैले फ्याँक्नु पर्ने हुन्छ, डन्न तिरेर फ्याँक्नुपर्छ, सोरेर त्यसै फ्याँक्न पाउँदिनँ है यहाँबाट।
हस् हस्
र अब अर्को इमासाङ कासियाङमा मुलुकेनीलाई को मन्दिरमा गएर कोही शिला देखाउँछु।
हस्। शिला हेर्न जाउँ न त, शिला कहाँ हुनुहुन्छ?
म म यो मेरो काशीयाङमा माताको मन्दिर देखाउँछु।
हजुर हजुर, यता काशी हाङमाको माताको मन्दिर यता
यो मेरो मन्दिर
यता हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
मेरो अब म हजुरलाई देखाउँछु, यहाँ आइदिनु, यहाँ आउन पाउनुहुन्छ। अब तपाईँ म यहाँ राखेर उपचार गर्ने, यहाँ आउनुहोस्।
हजुर, उहाँले चाहिँ उपचार पनि गर्नुहुन्छ हजुरले?
यो मृगासन उपचार, यो मृगासन, यो बेसासन, यो माथिको सिंहासन, यो भनेको मृगासन, मृगको छाला, यो बेसासन ओछ्याउने सिंहासन, यो भेडीको छालाको सिंहासन, तीन सिंह तीन स्थान राखेर यस मन्दिरमा बस्छु।
हजुर, ए फेरि देखाउनु त, फेरि देखाउनु त। हजुर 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 हजुर, ए
गीता चण्डी
हजुर
का पुस्तकै छन्, श्रीमद् भागवतका पुस्तकै छन्। 3 वर्ष चण्डी पठेर पाठ उल्टा पाल्टा गरेर पुजेर बसेको छु।
हजुर
श्रीमद् भागवतका यी छन्, कथा वाचन यी छन्।
हजुर,
कसैले घडेरीको माटो हेर्दैन भन्दा घडेरीको माटो हेर्ने पनि पुस्तक यी छ। अहिले
हजुरले के के को उपचार गर्नुहुन्छ?
म सन्तान नहुने, अब जस्तो नपुंसक छ भने त्यसो सन्तान हुन सक्दैन र उसको महिलाको फुल फुल्दैन भने त्यो फुल फुलाउने औषधि गर्छु।
हजुर हजुर हजुर
त्यसबाट झारझुर गरिदिन्छु। झारझुर गरेर म एक बोतल पानी बनाएर खुवाइदिन्छु, जङ्गलको जडीबुटी खुवाइदिन्छु।
हजुर
त्यो खुवाइसकेपछि उसको महिनावारी तयारी हुन्छ, फुल फुल्छ।
हजुर,
फुल फुलेपछि गर्भ रहने कुराहरूमा या पुरुषलाई सङ्केत दिन्छु या महिलालाई सङ्केत, यो दिन चाहिँ सम्भोग भनेपछि त्यस सम्भोगमा कसैले मागेका छोराको वरदान पाएका छन्, छोरै छन् है।
ए
यस इलाममा 7जना छोरा र छोरी छन् यसै मन्दिरबाट दिएका, र यसै मन्दिरबाट 5जना नाङ्गै सर्वाङ्ग आउने नाङ्गैलाई पनि उपचार गरेर बिहे गरेर आफ्नो घरजम गरेर बसेका पनि यहीँ छन्, यही मुलुकमा छन्।
हजुर हजुर, ए
ऊ राँगापानीमा एकजना कार्कीमा लगेको छ एउटा थापाकी छोरी, ती छँदैछिन्, उनका छोराछोरी छन्, सबै कुरो छन्।
हजुर हजुर हजुर
र यति काम यहाँबाट गर्छु।
हजुर
अब यो जति छन् यी इमासाङ देवीमाथिको पनि छ, लक्ष्मीको औषधि यहाँ छ, कृष्णको उसको पख यहाँ छन्।
हजुर हजुर हजुर
अब यहाँ मसित जति भएको हतियार छन् यी म अब देखाउनु पर्दा मालाहरू, यो निशान खड्ग निशानी मैले यसले डामेपछि दोख दखाललाई म भस्म गर्छु।
हजुर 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 हजुर
यो निशानी हुन्।
हजुर
यी मेरा लैचेका प्वाख हुन्।
हजुर
मैले खेलाउँदै लगेर मैले माथि हेरेँ भने म यसरी हेर्छु, लिसुवाङ भन्छु, पारुवाङ भन्छु, तुत्तुवाङ भन्छु, तोमीआङ भन्छु, सबैलाई सोध्छु।
हजुर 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 हजुर
योबाट दृश्य हेर्छु, यो गढुराकोबाट मैले यसलाई हेर्छु अनि हरेक कुरा गरेर लान्छु। भएन भने अनि त्यहाँदेखि विराटबाट म हेर्छु, कुन कुन कला छ भने त्यो देखाउँछु। र तर उहाँलाई म कुनै उनको जिउको शरीरमा म उहाँलाई छोएर कला गर्दिनँ, मेरो शानबाट मात्रै है, म उहाँलाई छुने छैन।
हजुर, ए
अब मैले यस मन्दिरको देखाउँछु मेरा यी हाई हतियारहरू। अब यहाँ मन्दिर खोलेँ मैले, ल
देख्न सक्नुहुन्छ।
मन्दिर खोलेँ। अब मैले मन्दिर खोलेँ। इमासाङमा
हजुर
को तिनवटा यहाँ छन्, यिनीहरू यो डमरूहरू छन् यहाँ छन्, चम्मर यहाँ छन्।
हजुर हजुर
पञ्चकन पाथिएर मुकुलुङ कालिका प्रकृत जलकन्या प्रकृति दुर्गा माताको मन्दिर। प्रकृति दुर्गा माता भनेर कसैले माता निक्लेन आउले मलाई प्रचार गरिदियोस् र मलाई देखाइदियोस्।
हजुर हजुर हजुर,
प्रचारी माताको मूर्ति छ, भावना यहाँ छ, शिवको मूर्ति यहाँ छ। यहाँ आउनुहोस्, यहाँ तपाईँ पाउनुहुन्छ। म
म लिइरहेको छु, सबै चिनाइदिनु।
शिव मूर्ति, शिवको थपना, कृष्णको मूर्ति, बुद्धको मूर्ति, गणेशको मूर्ति।
हजुर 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 हजुर
अब यी शिलापत्र जस्तो शालिग्राम, वज्रमाइनी, अब कुबेरपति, लक्ष्मी, सिकारी, झेली, शङ्खध्वनि भनेका यी सबै देवताका अङ्गहरू हुन्।
हजुर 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 हजुर,
जति यहाँ चढाएका व्यक्ति 1000 होलान्, 1200 होलान्, 1500 होलान्, यसै मन्दिरमा बसेका छन्।
ए युज गर्नुहुन्न?
युज गर्दिनँ, गर्नु परे मातासित माग्छु, अभर परे माग्छु, त्यो मेरो काम सिद्ध भएपछि ल्याएर त्यहाँ थपेर राख्छु, म लान पाउँदिनँ।
ए हजुर, ए हजुर
अब अर्को दृष्टि यी मेरा हेर्ने यन्त्रहरू, तपाईँ त्यहीँ बस्नुहुन्छ, म त्यहीँ बस्नुहुन्छ, म तपाईँलाई यसरी हेर्छु।
यो के हो? ए
तपाईँको शरीरमा बताउँ है, म तपाईँको अङ्ग पनि बताउँछु ल।
हजुर हुन्छ हुन्छ
साह्रै ढिलो रिस उठ्ने तपाईँलाई, झट्ट रिस नउठ्ने, तपाईँ खाना राम्रो फलफुल रुचाउने, अङ्ग
हजुर हो हजुर हजुर हो हो
शरीरमा अङ्ग फलफुल रुचाउने, इष्टमित्रलाई राम्रो बोलिदिने, कसैलाई अपराध गर्न नचाहने, खाना थोरै खाने तर छिट्टै छिट्टै खाने।
हजुर हजुर हो हो साँच्चै ठ्याक्कै हो हो, यो चाहिँ ठ्याक्कै ठ्याक्कै पत्ता लगाउनु।
तपाईँको अङ्गमा त्यो रहेछ त है, छिटो छैन, ठ्याक्कै यस्तो रहेछ।
हजुर
तपाईँको शरीरमा रोग छैन?
छैन छैन,
छैन। अघि राति खोलामा पुगेछौँ, सपनामा खोलामा ठ्याक्कै पुग्यो, पुग्यो, खोलामा पुग्यो,
पुगेँ नि, हो पुगेँ। खोलामै त्यो अब त्यो शिलाको जुन अब अहिले शिलाकै बारेमा त्यहीँ हिँडिरहेको छु नि त म, त्यही भएर त्यहीँ भिडियो सिडियो बनाउन त्यहीँ गएकोले गर्दाखेरि सपना पनि त्यहीँ पुगेको छु कि।
पुग्यो। सपनामा त्यहीँ खोलामा पुग्नुभयो।
हजुर
जुन त्यो नाग थियो भने नि, नाग सर्प भने नि, अहिले सर्प लो छ।
हजुर हजुर।
त्यो शिलामा सर्प थिएन, माथितिर पाखडा झरेको शिलामा भए उसले प्राण बचाउन मात्रै आएको है, त्यो थिएन शिलामा, थिएन, माथितिर पाखडा झरेको
ए होइन, त्यहाँ भएको होइन। ए
शिलाभित्र थिएन है, त्यहाँ पनि प्रत्यक्ष।
नागै हुन् कि ती? अब कसैले
त्यो जुन अहिले सर्प लो छ, सबै पृथ्वी जगतका नाग र जल र नाग मात्रै छ नि त उत्पत्ति।
ए अब त्यो शिलालाई चाहिँ के गर्न सकिन्छ? शिला हो कि होइन कि के छ?
अब त्यो शिला अदृश्य शिला छ, मैले प्रत्यक्ष भगवानको रूप लिन सक्दिनँ, अदृश्य छु।
हजुर
कोही दिन पछाडि माताले पठाएछन् हेरेछु भने, कसैले गाली गलौज गर्ने मलाई निम्तो गरेर बोलाएछ भने, त्यही शिला भए ठाउँमा जतिजना माता आउँछन्, मातासँग उनीहरूलाई लाइन बाई लाइन राखेर म माथि अब अलग्गै बसेर देवीको र हिमाल साङमाको उत्पत्ति बताइदेऊ भनेर तपाईँको जोखाना मैले बताइसकेँ।
हजुर हजुर
तपाईँको जोखाना बताइसकेपछि तपाईँलाई शुभ कल्याणै छ, राम्रै छ, शुभै बताइदिएको छु।
हजुर हजुर
एउटा तपाईँका बहिनी मुख नलाग्ने बहिनीको विवाह भएछ, भइसक्यो नि, जय जन्म भएको छैन, छैन नि, छैन।
हजुर हजुर हो भइसक्यो। छैन छैन, अब हुन्छ।
अब हुन्छ, अब हुन्छ, अब तथास्तु हुन्छ, पठाइदिएको छु भने अब मेरा सबै हतियार हुन्।
ए हजुर
पृथ्वी चराचरको उत्पत्ति दिन्छु, बासन्तलाई उत्पत्ति दिन्छु। ती आउने झामे झाँक्रीले, कोही झाँक्रीले कान्छे पनि हिमासाङमा एसोकिनी भन्ने भाइले गलत बोले, उसका शरीरमा त्यो बहिनीमा आउने आङमा आउने इमासाङमा छैन।
हजुर हजुर
उनले पनि कहिले शिव हुँ भन्छन्, कहिले माता हुँ भनेको छिन्, उनले पनि सत्य बोलेको छैन, अदृश्य छन्, अदृश्य छिन् ऊ पनि।
धेरैजना आइरहेछन् क्या त्यहाँनिर अहिले अहिले।
ती जुन पहिला आउने माता पनि भन्ने पनि त्यो अदृश्य देवाती नपाएकी उसले पनि सक्कली बोल्न सकेकी छैनन्। तर यो मन्दिरमा आएका खण्डमा उत्पत्ति गराइदिन्छु त हौ, उत्पत्ति गराइदिन्छु त म, खर्च उसलाई सत्य बनाइदिन्छु, उसको जय जयकार गर्छु नि, गल्ती गर्दिनँ नि हौ म।
हजुर हो हो हो
तर उसले मलाई बालुवा प्रहार गर्दा पो मलाई मेरो हातमा रोयो त हौ।
हो।
अब म यो मेरो अर्को शिला देखाउँछु र म फेरि दोस्रो शिलामा लगेर सबै कुनै कुन्नमा भएको सिंहको पाइलै पाइला भएको, देवीको पाइलै पाइला भएको ठाउँमा त्रिशूल राखेको ठाउँमा पुर्याउँछु, संरक्षण गरी भन्छु छ।
यस्तो पनि छ हो र?
मेरै आम्ने सामने माथि ठुली महारानी पासेरका आम्ने सामने यहाँबाट सिधा बराबरी मिल्छ। दुर्पिन लाएर हेर्न कुनै वैज्ञानिकले हेर्छ भने 1 इन्ची तलमाथि नभई पासेरको देवीसँग बराबरी मोड मिल्छ। यहाँ तर भोग खानु दुध कुन्न हो, दिनुपर्छ, सेतो फुल जानुपर्छ।
ए ल त्यहाँ पनि जाउँ त हामी।
अहिले म यहाँ मेरो मन्दिरमा भएको भगवान् प्रष्ट देखाउँछु अनि जान्छु है।
हुन्छ हुन्छ हस्
म माथिबाट यस मन्दिरमा माथिबाट जस्तो यो तिलकपाती सुनपानी जस्तो गर्ने चन्दनहरू माथि फुलमा हालेको हुन्छु।
हजुर।
हेरिदिने यस शिलादेखि भित्र मन्दिर कतिवटा छन्, शिलादेखि भित्र मन्दिर कतिवटा छन्, शिलादेखि भित्र मन्दिर प्रष्ट देख्नुभयो।
अलिकति यस्तो यता बनाइदिनु त।
भित्र दुईटा कम्मकर्णका शिला छन्, मन्दिर छन् नि, देख्नुभयो।
देखियो।
अब अर्को मध्ये यो देख्नुभयो भने यो डायमन्ड हो, डायमन्ड हो। यो निलम हो, निलम शिला हो। यो रुबी हो, यो क्वाज हो।
ए सबैलाई एकै ठाउँमा राख्नु त।
र यिनै भगवान् सबै भगवान्लाई एकै ठाउँ राखेर मैले अब यहाँ मैले राख्छु। अब यहाँ मैले यहाँ राखेँ, अब यसलाई पनि यहाँ राख्छु, एकछिनलाई यसलाई यहाँ राख्छु। अब वज्रवती चक्र भएको यहाँ चक्र छ, यतापट्टि बिच्छीको नक्सा छ, अहिले त देख्नुहुन्न होला। यहाँ एकपट्टि चक्रै चक्र छ, एकपट्टि वज्र छ। आइपरेको खण्डमा यसलाई दाहिने हातमा लिएर शत्रु प्रहार हुन आँट्यो भने हातमा लिएर जप्छु, तर मार्दिनँ, त्यसलाई नगरे नआइज भन्छु।
हजुर। ए।
र यति मेरा शक्ति भएका छन्। यस शक्तिमा खेलेको हुँदा, यस शक्तिमा हिँडेको हुँदा, अपमानित हुँदा आत्मा रोइरहेको छ। अहिलेसम्म जति झामी झाँक्री जो आउन् मेरो आत्मा रोइरहेको छ।
हजुर। हजुर।
मलाई पार्टीकोले पनि गलत देख्यो, इष्टमित्रले गलत देख्यो, तर म यस्तो हुँ, म यस मुलुकमा यसो गरेको थिएँ भने दुई पैसा कमायो दुई पैसा खायो भनेर गलत मिडिया चलाउनेलाई भगवान् साँच्ची प्रष्ट छन् भने केही दिनमा देखिनुपर्छ भन्ने प्रार्थना यहीँ भगवान्सित राखेको छु।
हस्, अब त्यो शिला हेर्न जाउँ न।
शिला हेर्न जाउँ। अब म यो थन्क्याउँछु, थन्क्याएपछि शिला हेर्न जाउँ।
हजुर। अब हामी अर्को एकजना छ्यात पाथिभराका जस्तै शिला यहाँ माथि नजिकै हुनुहुन्छ अरे, त्यहाँ पनि हामी जाँदैछौँ। तपाईँहरूलाई म त्यो माथि भएका शिला पनि देखाउनेछु।
यी चाहिँ बाटो थुन्ने सम्पूर्ण कालदशादिका अङ्गहरूलाई थुन्ने मेरो बाजा है।
हजुर। ए हजुर हजुर हजुर।
यो सिंहको, कुनै मरेको मान्छेको हड्डी होइन, यो सिंहको।
ए हजुर। ए
म यसले फुक्छु दोखलाई, यो बामातिलाई फुक्ने मेरो कुनै अभद्र गर्ने होइन, छेद फुक्ने मात्रै हो।
हजुर। ए
यो मेरो सिंह कालीको।
हस्।
मैले अब ल अब हामी दोस्रो मन्दिरमा जाउँ, शिला पत्थरमा।
अब हामी माथि ल अब हामी शिला भएको ठाउँमा जाँदैछौँ।
अब हामी शिला भएको ठाउँमा जान्छौँ।
हस्, तपाईँहरू हेर्दै गर्नुहोला। म शिला भएको ठाउँमा अब यहाँबाट हिँडेर जान निकै टाइम लाग्छ होला, म अर्को भिडियोमा शिला भएको ठाउँ पनि देखाउँदैछु। हस्, हजुरले केही कुरा यहीँबाट टुङ्ग्याइदिनु न।
अब मेरो भनाइ जस्तै हो, मिडियाले गलत नदेखोस्, मेरो पार्टीले पनि गलत मलाई नदेखोस्।
हजुर हजुर
साक्षात प्रकट भएको मैले 7 वर्षबाट बताइसकेँ।
हजुर
रक्षा गर्छु सबैजनाको, कसैलाई अवरोध गर्दिनँ, मर भनेर सराप दिनँ, भगवान्सित आशीर्वाद माग्छु।
हजुर।
देउता हुँ त देउताको शक्तिले कसैलाई प्राण मर्ने गर्दिनँ र उपचार मात्रै गर्छु है म। र देवी देउताको आस्थावादी हुँ म।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
ल होस्,
हस्, ढुङ्गा हेर्न जाउँ अब।
ल ल।